निकाल्नु मान्छेहरू निकाल्नु, मोटरसाइकल निकाल्नु। अहिले सामान रह्यो, बाहिर ल्याउन पाइएन, वडामा गएर सम्पर्क गर्ने, वडामा तपाईँलाई निकास दिनुहुन्छ नि।
तपाईँ त्यहाँ आउनुभयो, अब ग्राहक भएर आउनु भएको छ, टोइलेट छैन, समस्या भएको भएन। दोस्रो, क्षेत्रफल पुग्नु पऱ्यो वर्कसप। तेस्रो, कम्तीमा 4-5 जना मान्छे बस्ने स्पेस हुनु पऱ्यो।
निकाल्नु मान्छेहरू निकाल्नु, मोटरसाइकल निकाल्नु। अहिले यो कसको हो यो?
उता बाहिरबाट निकाल्ने,
उहाँहरू जम्मै भित्र जाने हो। ल उहाँले निकाल्नु, बाहिर आउनेलाई निकाल्नुहोस्, मोटरसाइकल बाहिर निकाल्नु पर्ने हो निकाल्नुहोस्।
बाहिर आउनु पऱ्यो।
के
उता पछाडि ढोका छ नि त, त्यो बन्द गर्ने बाहिर आउनु रुम माथि छ भने
रुममा जाने कहाँबाट?
यसको मापदण्ड पुग्दैन।
ए
मापदण्ड जुन बनेको छ त्यो मापदण्ड अनुसार यो सञ्चालन भएको छैन।
हजुर हजुर, अर्को कालो पत्रै फोहोर छ, कालो
केबाट गर्ने अब तपाईँहरूले यहाँ यो व्यवसाय गर्ने
यो भैँभरि यस्तो कालो पनि गर्न पाइँदैन।
हो।
हिसाबले वडामा आएर सम्पर्क गरेर यसको मापदण्ड नपुगिकन गर्न नपाइने भन्न खोजिरहेको थाहा छ होइन मापदण्ड?
यसमा तपाईँको चाहिँ दक्ष प्राविधिक हुनु पऱ्यो, एउटा लाइसेन्स होल्डर, अध्यक्ष प्राविधिक हुनु पऱ्यो, कम्तीमा 4-5 जना मान्छे बस्ने स्पेस हुनु पऱ्यो कुर्सीसहितको। मोटरसाइकल धोएको चाहिँ तपाईँ यो कालो जुन पदार्थ जान्छ मैलो, त्यो यसको ट्रिटमेन्ट गरेर फाल्नु पऱ्यो, त्यो सडकमा आउनु भएन। त्यो जुन धोएको यी कुराहरू यसमा पुग्दैन। अरू महत्त्वपूर्ण कुरा त के पुग्दैन भने यसको क्षेत्रफलै पुग्दैन।
ए एरिया सानो भयो।
ए खाना के मेरो कोही अरू
अहिले तिमीहरू यो बन्द गर्ने, भित्र जाने आउने गर्ने, वडामा जाने सम्पर्क गर्ने, 5वटा मोटरसाइकल ल्यायो,
यो ढोका।
फोहोर गर्न पाइँदैन। सार्वजनिक शौचालय हुनुपर्छ, यो शौचालय यहाँ राख्नुपर्छ। ए उनीहरू सबैलाई भित्र हालिदिएर गर्नु पर्ला, माथि नै जाने रहेछन्।
तपाईँहरू भित्र जाने हो सबैजना?
ल तपाईँहरू जानु।
हो, ल भित्र जानु।
बुझ्नुभयो नि भाइले?
को को हुनुहुन्छ?
बुझ्नुभयो नि? मैले भने बुझ्नुभयो नि? यो तालता लगाइसकेपछि भोलि तपाईँहरू वडामा जाने, हाम्रो सदस्यहरू आउनु भएको छ, के के मापदण्ड चाहिने भयो यसको लागि भनेर सोध्ने, त्यो अनुसारको पुरा गर्ने, अनि मात्रै यहाँ खोल्ने है त। ल जाउँ भित्र जानुहोस्।
को को हुनुहुन्छ भित्र जानुहोस्? भाइ पनि हो।
तपाईँहरूले आफै लाउनुहोस्, आफै खोल्नुहोस्, यो काम नगर्नुहोस् है त। आफै लाउने आफै खोल्ने, यो भित्र काम नगर्नुहोस्। त्यही होइन, उहाँ तपाईँहरू कहाँ आउँछन् अनि प्रक्रिया पुऱ्याउँछन् अनि काम गर्छन्।
यसमा चाबी महानगरको लाग्दैछ कि?
होइन, उहाँहरूले अब भित्रै आफू बस्ने पनि यहीँ छ, काम गर्ने पनि एकै ठाउँमा, बस्ने पनि एकै ठाउँमा भएको हुनाले हामीले लाएर उहाँहरूलाई फेरि बन्दै चाहिँ गराउनु त मिलेन नि, एउटा निकास छोड्नुपर्छ।
ए हजुर हजुर, हो, मापदण्ड पुरा गरेर मात्रै चलाउनु पर्यो त्यसो भए।
मापदण्ड पुरा गर्नको लागि उहाँहरूलाई वडामा सम्पर्क गर्नुहोस् भनेको छ, उहाँ जानुहुन्छ, त्यही अनुसार उहाँहरूले विधि पुऱ्याएर गर्नुहुन्छ।
हजुर हजुर, हस्, धन्यवाद। हामी देखिरहेका छौँ यहाँनिर कि भर्खरै मात्रै चिया पसले चिया पसले गर्ने पनि त्यहाँ खालि ग्राहक कहाँ बस्ने भन्दा बाहिर चौतारा चिया दोकान तत्काल खोल्न पाउनुहुन्न उहाँले, हो र?
उहाँले पाउनुहुन्न, उहाँले खोलेर जुन हालतमा छ त्यही हालतमा व्यापार बिजनेस गर्न बाटोमा गर्न पाइएन नि त।
हजुर,
सर एक दुई दिन त के अरे यहाँ घरबेटी हुनुहुन्न कि, अनि म
के भनाइ छ तपाईँको भन्नुहोस् त?
हजुरको के छ भने तपाईँको भित्र बस्ने सामान रह्यो, बाहिर ल्याउन पाइएन, वडामा गएर सम्पर्क गर्ने, वडामा तपाईँलाई निकास दिनुहुन्छ नि, के के सामान राख्न मिल्छ उहाँहरूले त्यो दिनुहुन्छ, त्यही अनुसार गर्नु।
बोलाएर अनि म बनाउँछु नि त। हजुर।
वडासँग समन्वय गर्नुपर्ने भयो।
आजको यो सर, यो आजको दिन चाहिँ यो सिद्ध्याउन मिल्दैन दुधहरू सर?
अपरझट भयो तपाईँलाई?
के गरौँ?
हजुरले भन्नु पर्यो, उता वडा सदस्यज्यू हुनुहुन्छ, इन्सपेक्टर।
कता वडा अध्यक्ष?
वडा सदस्यहरू
के अन्त हौ सर, होम
सबै होम डेलिभरी मात्रै हुन्छ भने हुन्छ नि।
उहाँलाई 50 चोटि भनिसकेँ, सामान पनि ल्याएको मान्छे हो।
डेलिभरी नै हो। मेरोमा यहाँ बसमा त को बसेर खान्छ र अब नआउनु।
वर्कसप सञ्चालनको एउटा मापदण्ड छ क्या, मोटरसाइकल अथवा गाडी। यो टहरोमा मोटरसाइकल ग्यारेज हुन्छ। यसका आधारभूत कुराहरू भनेको योसँग एउटा पब्लिक टोयलेट हुनु पऱ्यो। तपाईँ त्यहाँ आउनुभयो, अब ग्राहक भएर आउनु भएको छ, टोयलेट छैन, समस्या भएको भएन। दोस्रो, क्षेत्रफल पुग्नु पऱ्यो वर्कसप। तेस्रो, कम्तीमा 4-5 जना मान्छे बस्ने स्पेस हुनु पऱ्यो। 4वटा मोटरसाइकल फ्रिली राख्ने ठाउँ हुनु पऱ्यो, धुने ठाउँ हुनु पऱ्यो, धोएको कालो पानी रोडमा आउनु भएन, प्लस त्यो धोएको पानी ट्रिटमेन्ट गरेर फाल्नु पऱ्यो। यी मापदण्डहरू छन्। यी मापदण्ड यसको पुरा भएको पाइएन, त्यस कारण यो वर्कसप बन्द गरेको। केही।
पनि हुँदैछ, आउनु है।